कास्की लाचोकका भोजबहादुर तामाङ प्रत्येक दिन एक प्लेन तरकारी विदेश पठाउन चाहन्छन्।
प्रत्येक दिन एक प्लेन मान्छे बाहिर जान्छ भने एक प्लेनबाट हामी प्रत्येक दिन तरकारी बाहिर ढुवानी गर्छौँ, कतार ढुवानी गर्छौँ, साउदी ढुवानी गर्छौँ, त्यसै तरकारी पठाउँछौँ। त्यो खालको कन्सेप्ट ल्याएर काम गरिदियो भने सरकारले यी धेरै युवाहरू पनि यसमै इन्भल्भ हुने सम्भावना धेरै हुन्छ।
10 वर्ष अगाडि यस्तै ठुला जहाजमा चढेर रोजगारीका लागि कुवेत पुगेका थिए तामाङ। केही वर्षपछि नेपाल फर्केर अहिले बेमौसमी तरकारीमा रमाएका छन्।
म गएको हो 2015मा गएको थिएँ। त्यसपछि फर्केर आएपछि चाहिँ अब विदेशी होइन, नेपालमै के गर्नुपर्छ, अर्को देशमा पसिना बगाउनुभन्दा अब लर्निङ एन्ड अर्निङ कार्यक्रममा इजरायल गएँ म सानो किसान कृषि सहकारी संस्थाको थ्रुबाट। त्यसपछि मैले वहाँ के सिकेँ भन्दा कृषि भनेको बल्ल यो रहेछ भन्ने कुरा चाहिँ एउटा चाहिँ राम्रो कुरा चाहिँ वहाँबाट बेस लिन पाएँ। यहाँ गएर कृषि र वहाँ चाहिँ धेरै फरक भयो। त्यो टेक्निकलहरू, त्यो आइडियाहरू चाहिँ मैले एउटा पाउने सौभाग्य पाएँ। त्यो सौभाग्यले गर्दा अहिले चाहिँ म यो ठाउँमा चाहिँ यसरी कृषिलाई विस्तार गरेर आधुनिक कृषि गर्नलाई सफल भएको छु।
उनले झन्डै 100 रोपनी जग्गामा 60वटा ठुला साना टनेल र डोमहरू बनाएर बेमौसमी तरकारी खेती गरेका छन्। 10 जना भन्दा धेरैलाई रोजगारी समेत दिएका छन्।
सबैजना बाहिर गएपछि लगानी बाहिर पैसा सबै बाहिर गएपछि रेमिटेन्सले मात्रै के हुनेवाला छैन यो।
देशमा नै केही गर्न सकिँदैन भनी विदेश गएका भोजबहादुर अहिले स्वदेश फर्केर एक उत्कृष्ट उद्यमी तथा प्रेरणाका स्रोत बनेका छन्।